धरान 8 को यो जुन ओह्रालो जाने बाटो छ, यो गोर्खा कम्प्लेक्स अथवा गोर्खा डिपार्टमेन्ट सबैको पहिलाको र त्यहाँदेखि मुनिबाट ओह्रालो र अब धरान 9 तर्फ यो टिम प्रवेश गर्ने भनेर जानकारी प्राप्त भएको छ।
अहिले अब कति दिदीबहिनीहरू कोही अब दार्चुला पुगेका छन्, कति अब हामी चाहिँ ज्येष्ठ नागरिकले गर्दा हामी चाहिँ माथि छिटो छिटो जानुपर्ने गर्दाले बिहान हामी अभियानमा त्यति निस्किन भ्याएको छौँ न, होइन?
हजुर।
तर त्यसरी कमै भएको चाहिँ महसुस छैन किन।
हामी यो अभियानलाई सेलाउन दिँदैनौँ। मैले अस्ति पनि भनेको छु, हामी 2 जना, 3 जना, 4 जना, 5 जना हामी जति हुन्छौँ हामी सेलाउन दिँदैनौँ। हामी चेतना फैलाइरहेका छौँ। हामी अहिले करिब करिब 3-4 वर्षदेखि चेतना फैलाएर छौँ। हाम्रो अझै पनि हाम्रो गाउँका, हाम्रो टोलका आदरणीय दिदीभाइ दाजुबहिनीहरूले त्यो नबुझ्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ, होइन?
हो हो, यहाँले देखिरहनु भएको छ।
अब हामी हुन त अब मङ्सिर अथवा आउने 84 वैशाखतिर चुनाव हुने कुरो छ। चुनाव वैशाखमा त त्यसै पनि हुन्छ, तर मङ्सिरतिर हुने कुरो छ। यसमा पनि अब तपाईँले भन्नुभएको जुन जितिन्छ भन्ने कुरो छ, हामी जित्ने कोसिसमा छौँ।
यो दृश्य देखिरहनु भएको छ। उहाँलाई चाहिँ अध्यक्षज्यूबाट प्रस्तावित मेयर।
अहिलेसम्म ठिकै छ भन्ने छ, बजारभित्र चाहिँ छिरिएको छैन।
हजुर,
अब बजारभित्रको व्यापारीहरूसँग होइन अब चाहिँ भेटघाट हाम्रो भएको छैन खासै गरी। एकचोटि अस्ति पुरानो बजारमा भेट भयो, अब त्यस पछाडि चाहिँ भएको छैन, तर पनि त्यहाँ पनि जाने भन्ने कुरा छ। हरेक अभियानमा लागिरहेछ।
तपाईँहरूको अमूल्य समयलाई थाती राखेर हाम्रो अभियानलाई सफल बनाउनको लागि तपाईँ सम्पूर्ण अभियानका साथीहरू, श्रमदाताज्यूहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
सम्पूर्णमा गुड मर्निङ, नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर। र आज बिहिबार धरानको लागि चाहिँ यसलाई सफाबार भन्ने गरिन्छ र यो सफाबारको क्रममा आज पनि अभियानकर्मीहरू यसरी चाहिँ सरसफाइ अभियानमा जुटिरहनु भएको छ। यो धरान 8 हो यो। अहिले यसरी उहाँहरूले काम गरिरहनु भएको छ र जुन यहाँले देखिरहनु भएको छ, यो घर अगाडि सबैजना निस्केर यसो गर्दा त साह्रै रमाइलो र साह्रै राम्रो हुने नै हो। तर के गर्ने, आफ्नो व्यस्तता भन्नुपर्छ या के, त्यसले गर्दा उहाँहरूको यो अभियान निरन्तर चलिरहेको छ। निरन्तर निरन्तर तत्कालीन मेयर हर्क साम्पाङ, त्यसपछि अहिले माननीय हर्क साम्पाङको यो अभियान अहिले यसरी निरन्तर सञ्चालन भइरहेको म यहाँलाई जानकारी गराउँछु। र अहिले धरान 8 को यो जुन ओह्रालो जाने बाटो छ, यो गोर्खा कम्प्लेक्स अथवा गोर्खा डिपार्टमेन्ट सबैको पहिलाको र त्यहाँदेखि मुनिबाट ओह्रालो र अब धरान 9 तर्फ यो टिम प्रवेश गर्ने भनेर जानकारी प्राप्त भएको छ। म तपाईँलाई त्यतै लिएर जानेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यतिखेर म यहाँ अहिले यो धरान 9 आइपुगेको छु। यो धरान 9 को चाहिँ ठ्याक्कै हाम्रो डिजाइनर गोपाल राई दाईको घर हो यो, होइन? उहाँको यो घरमा आइपुगेका छौँ। घर अगाडि उकालो सरसफाइ अभियान चलिरहेको छ। आज गोपाल राई दाई पनि यो टिममा काम गरिरहनु भएको छ र यो सरसफाइ अभियानकै क्रममा उहाँहरू यसरी आइपुग्नु भएको छ र कतिजना चाहिँ आश्चर्यचकित हुनुहुन्छ। तर अलिकति यो अभियानमा जुट्नेहरू अलिकति कमै देख्छु म आजभोलि, किनभने यो सरसफाइ अभियान अनि यो विभिन्न धरानमा चलिरहेका यो अभियानहरूमा अलिकति चाहिँ कम उपस्थिति देखिरहेको छु। यो देखिनुको मुख्य कारणहरू होलान्, विभिन्न कारणहरू होलान्, के भएर यस्तो भइरहेको छ भन्ने कुरा हो, होइन? जस्तै अहिले हाम्रो यतातिर गायत्री दिदी थमादम टिप्दै हुनुहुन्छ, निकै अहिले घटिरहनु भएको छ। ल, यसरी अगाडि बढ्दै हुन्छ। गायत्री दिदी नमस्कार। दिदी, के अलिकति अभियानकर्मीहरू अलिक घटेको हुन् कि के पो भयो?
होइन हौ, अब यस्तो छ हौ, अलिक अहिले अब हाम्रो श्रम चारैतिर पनि भएको छ होइन।
असार लागेर भन्दा पनि नहुने। हजुर
अनि आज त एक लाइन गएर कोही मान्छे सुत्नु नि पाएको छैन, रातभरि लाइन गएको।
लाइन गएर।
एक त फेरि अब बिहिबार चाहिँ कस्तो हुन्छ भने हजुर
होइन, तर आजै मात्रै नभएर केही अस्तिदेखि हेर्दाखेरि पनि यो बिचमा अलिकति यो सफाबारमा अलिक थोरै मानिसहरूको उपस्थिति होइन, सधैँ बृहत हुने।
अब यस्तो छ, अब हामी पनि कन्टिन्यू हिँड्ने अलिक कम हिँडेको छौँ अहिले, किनभने अहिले अब कति दिदीबहिनीहरू कोही अब दार्चुला पुगेका छन्, कति अब हामी चाहिँ ज्येष्ठ नागरिकले गर्दा हामी चाहिँ माथि छिटो छिटो जानुपर्ने गर्दाले बिहान हामी अभियानमा त्यति निस्किनु भ्याएको छौँ होइन।
हजुर हजुर
तर त्यसरी कमै भएको चाहिँ महसुस छैन, किनभने हामी छौँ होइन।
हजुर हजुर
तर अब सधैँभरि मान्छेले एकै नासी हुँदैन, कुनै के काम आफ्नै व्यक्तिगत काम परेको हुन्छ, त्यसले गर्दा चाहिँ अलिक आज कम, आजभोलिको बिहिबारको बिहानको अभियानमा अलिक कमै मात्रा देखेको मात्रै हो, नभए त्योभन्दा खासै हामी कमी चाहिँ भएको छौँ न, छौँ उति नै छौँ हामी भनौँ न है।
प्रायः प्रायः है सधैँ माइकिङ हुँदै गरेको हुन्थ्यो कहिले, अनि यतातिर चाहिँ टिम हुन्थ्यो होइन।
हजुर आज चाहिँ अब यस्तो छ, हाम्रो सचिवको उहाँकै आफ्नै घरमा व्यस्तता छ, नानीको भात खुलाइ, यता हामी अब अरू दाजुभाइहरू प्रसादजीहरू अब उहाँ नवीनहरू उहाँहरू सबै दार्चुलामा हुनुहुन्छ होइन, हजुरहरूलाई थाहा छँदैछ।
हो हो
अब मेन हाम्रो माइक बजाएर तर खरा गरेर दुगुरी हिँड्ने दाजुभाइहरू सबै अहिले आफ्नै आफ्नै जिम्मेवारी काम निभाउँदै हुनुहुन्छ, त्यसले गर्दा मात्रै अलिक कमै भएको हौँ, नभएदेखि हामी छौँ अझै पनि। हाम्रो दार्चुलाको पुल सकेर आएपछि हामी उति नै हुन्छौँ, हजुर हामी उति नै हुन्छौँ, त्यस्तो नसोच्नु होला, हामी सबैजना उति नै हुन्छौँ।
है। हस्, thank you, thank you दिदी।
हजुर
हाम्रो राजेश दाइले यहाँ के यसरी उठाउँदै हुनुहुन्छ? राजेश दाजु, खजाना भेट्यो, खजाना
त्यो उहरू चाहिँ साइडमै राख्नु, यो सबै भरेर हुन्छ होला। हजुर।
यस्तो छ अहिले। हाम्रो राजेश दाई नियमित यसरी खटिरहनुहुन्छ, नियमित लागिरहनुहुन्छ। र यतातिर श्रमदाताहरू, अभियानकर्मीहरू यसरी निरन्तर लाग्नुहुन्छ तल,
लिएर नहुने, कराएर नहुने, बनाएर
यहाँले देखिरहनु भएको छ।
बहिनी हजुरको पसल होइन, यो हेर्नु यहाँ यसो गर्दैन, यहाँ हेर्नु न, हजुर नभन्नु न यसरी।
अनि म त जहिले बोरामा हाल्छु त।
होइन त्यो तपाईँले हालेर त नफालेको होला नि, फालिएको छ त होइन, तपाईँको हो, तर तपाईँको एरिया त तपाईँको जिम्मा हो नि त, तपाईँले सफा राख्नुपर्छ।
अनि मैले मात्रै हो र यो? म त बोरामा जहिले हाल्छु त, मैले त होइन। मैले त अहिलेसम्म मैला फालेको छुइनँ, हेर्नु बोरामा हाल्छु अनि सफा राख्छु है।
अनि यहाँ कसले फाल्यो त? एक्लै आयो होला यहाँ सफा।
अनि के थाहा म कसले गरेको अनि भन्नु न
अब तपाईँले हेर्नुपर्छ नि त नजिक, तपाईँको त्यति त विचार गर्नुपर्छ नि बहिनी।
ल
कहाँ अनि मैले हो त
यहाँनिर अब आउनेहरूलाई के
आउनेलाई नगर्नु भनेर भन्नु पऱ्यो नि त तपाईँले।
यसरी
तपाईँ त
यहाँ अब हेर्नु सबै घरकै सबै मैला यहाँ मेरो थुपार छ होइन, अनि त्यस्तो छ क्या तर म त यहीँ राख्छु क्या।
होइन यस्तो
अनि कहाँ मैले पो हो
भन्नु पऱ्यो नि त तपाईँले, तपाईँले भन्नु परेन तपाईँ।
किन त्यस्तो हो?
ल यसरी उहाँहरू अभियान अगाडि बढाउँदै हुनुहुन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ।
होइन मैले नमस्ते भनेर दिदी फोन आइरहेको थियो कि।
त्यतिखेर नगर उपाध्यक्ष हाम्रो मामा हुनुहुन्छ। हजुर नमस्कार मामा, अलिकति अभियानमा मान्छे कम भयो कि सबै व्यस्त भएर कि के पो भयो?
नमस्कार हजुर, नमस्ते नमस्ते। आज अलिकति मौसमले पनि गडबड गर्यो कि जस्तो लाग्छ मलाई, र अलिकति मान्छेहरूलाई त्यो पनि हुनसक्छ।
हजुर,
आज अलिकति तपाईँले भन्ने कुरो सत्य कुरो हो, आज अलिकति मान्छे कम छ।
तर यो हुन त अस्ति माथिको कोशी राजमार्गमा पनि सरसफाइ गर्ने क्रममा अलिकति थोरै नै हुनुहुन्थ्यो, तर त्यहाँ हेर्ने देखिने खालकै थियो होइन।
हजुर हजुर,
तर आज त सामान्य रूपमा मात्रै देख्दाखेरि चाहिँ अलिकति यो अभियान बिस्तारै बिस्तारै पो घट्दै गइरहेको हो कि?
होइन होइन, हामी यो अभियानलाई सेलाउन दिँदैनौँ। हामी मैले अस्ति पनि भनेको छु, हामी 2जना 3जना 4जना 5जना हामी जति चाहिँ हुन्छौँ हामी सेलाउन दिँदैनौँ। हामी चेतना फैलाइरहेका छौँ। हामी अहिले करिब करिब 3-4 वर्षदेखि चेतना फैलाइरहेका छौँ। हाम्रो अझै पनि हाम्रो गाउँका हाम्रो टोलका आदरणीय दिदीभाइ दाजुबहिनीहरूले त्यो नबुझ्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ होइन।
हो हो हजुर
तर हामी यस मानेमा हाम्रो पार्टी अध्यक्षले चलाउनु भएको अभियान जति पनि छ हामी मर्न दिँदैनौँ। हामी चाहे 2जना 3जना 5जना 10जना होस्, हामी एकैजना भए पनि हामी योलाई मर्न दिँदैनौँ।
है, एकैजना भए पनि यो अहिले अब चुनावी अभियानमा पनि हुनुहुन्छ यहाँहरू, वडा टोल गठन गर्दै हिँड्नु भएको छ होइन।
हजुर हजुर,
84लाई लक्षित गरेर तपाईँहरूको सङ्गठन विस्तार कसरी भइरहेको छ
होइन, हामी एकदमै अब अहिले वडा अध्यक्षहरूलाई हामी समावेश गर्ने कोसिस गरिरहेका छौँ। वडा अध्यक्षहरूलाई हामी चुन्ने कोसिस गरिरहेका छौँ। हामीले गाउँ गाउँ टोल टोलमा तपाईँहरूको वडामा को चाहिँ तपाईँहरूलाई मनपर्ने, कसले चाहिँ हाम्रो पार्टी अध्यक्षको उसलाई पछ्याउने हो भन्ने कुरोमा हामी लागिरहेका छौँ। र अब हामी हाम्रो पार्टी अध्यक्षले भनेअनुसार असारको पहिलो हप्ता भन्नु हो, अब आज 3-4 गते भइसक्यो। अब हामी 2-4 दिनमै यो वडा अध्यक्षहरूको नामावली हाम्रो सायद नगर अध्यक्षले बुझाउनुहुन्छ।
है?
अब जस्तै अलिकति केही वडाहरूमा अझै पनि गठन हुन सकेन, छवटा वडा होइन, के भएर रोकिरहेको छ यो चाहिँ?
अहिले त्यसैको लागि पनि हामी यो अभियान हाम्रो 9मा पनि भएको छैन, म 9को हो, हाम्रो 9मा पनि भइरहेको छैन, त्यसलाई हामीले यो अभियान चलायौँ।
हजुर
अहिले मैले सुनेअनुसार 3 नम्बर वडामा अहिले 9 बजे गठन हुन्छ।
हजुर,
बिस्तारै बिस्तारै हामी 2 दिन 3 दिन 4 दिन 5 दिन हुन हामी हो रोल।
टोल भेलाहरू त गर्दै हुनुहुन्छ, तर त्यो टोल भेलामा पनि त्यस्तो खालको जुन उत्साहजनक उपस्थितिहरू अलिक देखिँदैन।
यो कुरो सही हो। अलिकति हामी के चाहिँ उसमा छौँ भने हामी व्यक्तिवादीतिर हो कि भन्ने पनि मलाई ऊ छ।
हो हो, एउटा कुरा हटली भन्नुपर्दा तपाईँ नगर कमिटीको उपाध्यक्ष हुनुहुन्छ होइन, जस्तो अहिले जुन चाहिँ माननीयज्यूले अध्यक्षज्यूले चाहिँ उम्मेदवारी चयन गर्दाखेरि पनि अलिकति असन्तुष्टि बढेको जस्तो देखिन्छ भनेर पनि भनिन्छ नि, हो?
त्यस कारण हजुर हजुर हो, त्यो पनि हुनसक्छ होइन।
हजुर,
तर हामीले अब पार्टी अध्यक्षको निर्णयलाई
अथवा पार्टीको केन्द्रको निर्णयलाई,
एकदमै हामी उच्च मूल्याङ्कन गर्नुपर्छ। हामीले उहाँले दिएको माइन्डेडलाई हामी मान्नै पर्छ।
माइन्डेडलाई होइन,
जे जस्तो भए पनि हामी अब त्यो उहाँ नै हाम्रो सर्वोच्च हो जे भए पनि।
हो,
त्यस कारण हामीले त्यो सानो मन गर्नुपर्ने, अब पाइहाल्दामा खुसी हुनुपर्ने छैन। हामी त्यो पद भन्ने, मलाई अस्ति पनि भने पद भन्ने केही पनि होइन, हामी चाहिँ यसरी जुट्यौँ भने त्यो पद आफै ऊ हुन्छ। त्यस कारणबाट यो तपाईँले भन्नुभएको सही हो। पार्टी अध्यक्षज्यूले हामीलाई जुन किसिमको म्यान्डेट दिनुहुन्छ, जुन किसिमको काम दिनुहुन्छ र जुन किसिमको उहाँले निर्णय गर्नुहुन्छ, उहाँको निर्णयलाई हामी सबै नगरवासीले, जुन हाम्रो श्रम संस्कृति पार्टी भएका नगरवासीहरूले यो कुरो मान्नुपर्छ भन्ने मेरो मान्यता छ।
यो अलिकति कतै कतै असन्तुष्टिको गन्धहरू फैलिरहेका छन् कि तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन, भइरहेछ, यो भइरहेछ।
होइन,
मलाई मात्रै होइन, सबैलाई त्यस्तो लागिरहेछ।
यो तरिकाले धरान उपमहानगरपालिका जितिन्छ?
तर होइन, अब हामी हुन त अब मङ्सिर अथवा आउने 84 वैशाखतिर चुनाव हुने कुरो छ। चुनाव वैशाखमा त त्यसै पनि हुन्छ, तर मङ्सिरतिर हुने कुरो छ। यसमा पनि अब तपाईँले भन्नुभएको जुन जितिन्छ भन्ने कुरो छ, हामी जित्ने कोसिसमा छौँ। कम्तीमा हामी नगर प्रमुख, उपप्रमुख सहित हामी कम्तीमा 15 to 17 वटा वडाहरू हामी जित्ने कोसिस गर्छौँ।
हो,
त्यसमा हामी महिलाहरू 5 to 6 जना महिलाहरूले हाम्रो नगरको वडाको चाहिँ नेतृत्व लिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यही अनुसार हामी गइरहेछौँ। हामी वडा अध्यक्ष ज्यूहरूसँग हामी कुरा गरिरहेछौँ, नगर अध्यक्षसँग हामी कुरा गरिरहेछौँ। अब असन्तुष्टि छ, यो पद भन्ने कुरो चाहिँ ठुलो रहेछ कि हजुर, ठुलो रहेछ एकदमै।
ठुलो है। हजुर,
अब त्यसले गर्दाखेरि हामी कोसिस गर्छौँ। अब तपाईँले भने जस्तो असन्तुष्टि छ, छैन होइन, असन्तुष्टि छ, तर हामी त्यसलाई चाहिँ निर्मूल पार्ने कोसिस गर्छौँ।
एउटा नगरको चाहिँ एउटा नेतृत्व तहमा उप अध्यक्षको रूपमा रहनु भएको छ होइन, यो निकै गजबले गन्ध चलेको यो असन्तुष्टिको कुरा अहिले चाहिँ धनबहादुरलाई प्रस्तावित मेयरको उम्मेदवारको रूपमा चाहिँ अगाडि सारिएको छ, तर अहिले यसो हेर्दाखेरि टोल भेलाहरू पनि त्यो खालको नभइरहेको दृश्यहरू देखिन्छ।
हजुर हजुर
अनि यो अभियानहरूमा पनि अलिकति कता कता मान्छेहरू कम मात्रै आइरहेको देखिन्छ। अरू पनि अभियान यो सेनो टु ड्रग्समा पनि त्यस्तै देखिरहेछ, सफाबारको यो सरसफाइ अभियानमा पनि त्यस्तै देखिन्छ।
हजुर हजुर
अनि शनिबारको कुरामा पनि श्रमदान अनिवार्य हो भन्ने एउटा ऊ भएर मात्रै निस्किरहनु भएको जस्तो देखिन्छ।
हजुर हजुर।
तपाईँले व्यक्तिगत त्यस्तो लाग्छ लाग्दैन उपाध्यक्ष?
होइन, मलाई चाहिँ त्यस्तो त नहुन सक्छ होइन, व्यक्तिगत भन्दा पनि अलिकति त्यस्तो चाहिँ छ।
छ,
किनभने तपाईँ वडा अध्यक्ष 4 नम्बरको निवर्तमान वडा अध्यक्ष अहिले हाम्रो मेयरको प्रस्तावित हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै जनसमुदायको समर्थनबाट हाम्रो पार्टी अध्यक्षले मनोनित के भन्छ प्रस्तावित गर्नु, प्रस्ताव ल्याउनु भएको।
प्रस्ताव ल्याउनु भएको
र तपाईँ गएको शनिबारको कुरा गर्नुभयो, शनिबार हाम्रो धेरै बृहत थियो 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 तर अहिलेको चाहिँ आज रातभरि पानी पऱ्यो, त्यो पनि हुनसक्छ, लाइन पनि भएन, अनि मान्छेहरूलाई जाउँ कि नजाउँ पानी, अहिले पनि 4 नम्बरमा पानी परिरहेछ भन्छ होइन, त्यसले पनि हुनसक्छ।
थियो। हजुर, लाइन पनि भएन, पानी परिरहेछ हो,
त्यस कारणबाट अब त्यो चाहिँ नहुन सक्छ। किनभने यो हामी धरान नगरमा रहनुभएका सबै आमा बाबु दाजुभाइ दिदीबहिनीले रुचाउनु भएको मेयर, प्रस्तावित मेयर धनबहादुर राई हो। त्यही अनुसार हाम्रो पार्टी अध्यक्षले दिनुभएको हो। हामी त्यसमा दुविधा रहनु हुँदैन। अब हामी जे जस्तो भए पनि
तर त्यसमा चाहिँ असन्तुष्टिको गन्ध देखिनु भएन होइन, तर कतै कतै देखिन खोजिरहेछ।
देख्नु भएन, किनभने अब हामी एकजुट भएर हामी जसरी पनि मैले अघि पनि तपाईँलाई भने यो असन्तुष्टि भन्ने कुरो जहीँ पनि हुँदो रहेछ, एकदमै जहीँ पनि हुँदो रहेछ। त्यस कारणबाट हामी असन्तुष्टि रहनु भएन। जसले उहाँलाई निर्णय गर्नुहुन्छ त्यो हामीले मान्नु जरुरी छ र हामी सबै मानिनु पनि जरुरी छ।
अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा सबै धरानवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई तेरो भने नभनौँ, हामी एकजुट हौँ।
तेरो मेरो नभनौँ
पहिलाको 4 वर्षदेखिको हाम्रो इतिहास छ, त्यो इतिहासै भनौँ एकपटक, किन हाम्रो पार्टी अध्यक्षज्यूले निकाल्नु भएको यो सबै प्रोग्रामहरू हामीले सही ढङ्गबाट सदुपयोग गरौँ।
हो
भोलि के हुन्छ आफ्नो ठाउँमा छ, तर हामी जबसम्म हामी रहन्छौँ तबसम्म हामी यो अभियानहरू पार्टी अध्यक्षले दिनुभएको, अध्यक्षज्यूले दिनुभएको जुन अभियानहरू हामी अघि पनि मैले भने हामी 2 जना 3 जना 4 जना 5 जना 10 जना जति हुन्छौँ एकैजना भए पनि हामी निरन्तर दिन्छौँ।
अथवा एकैजना भए पनि।
र सबै धरानवासी आमा बाबा दाजुभाइहरूलाई आउने चुनावमा हामी सबै एकजुट भएर, मैले फेरि पनि भने, नगर अध्यक्ष, उपाध्यक्ष, नगर मेयर, उपमेयरसहित हामी कम्तीमा 15 to 17 वटा वडाहरूलाई हामी लिड गरौँ। त्यसमा तपाईँ दिदीबहिनीहरू पनि 3, 4, 5, 6, 7 कम्तीमा 5वटा वडाहरू तपाईँ दिदीबहिनी महिलाहरूले लिनुपर्छ भन्ने मेरो अनुरोध गर्दै यहाँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
नगर उपाध्यक्षज्यूसँगको कुराकानीसँगै अहिले हामी यो आचार्य लाइन निस्किँदैछौँ तलबाट। 8 नम्बर वडाबाट उकालो आएको यो टोली यहाँ आइपुगेको छ। निकै ठुलो पोका पन्तिरो बोक्नु भएको छ उहाँहरूले होइन। अब यसरी सरसफाइ अभियान चलिरहेको छ। र अर्को कुरा भनेको त मैले समसामयिक विषयमा उहाँसँग कुराकानी गरेँ। त्यो कुराकानीबाट प्रश्न भएको छ तपाईँहरूलाई पछिल्लो समयको राजनीतिक परिस्थिति होइन। यसो भनिरहँदा फेरि तपाईँहरूलाई त्यो लाग्न सक्ला र जो चाहिँ उहाँहरूलाई पनि महसुस भएको कुरा हो। र धरान 4का निवर्तमान वडाध्यक्ष र भावी मेयरका उम्मेदवार धनबहादुर राई अहिले यसरी यहाँ झार उखल्दै हुनुहुन्छ। जुन यहाँ दृश्य, यो दृश्य देखिरहनु भएको छ। उहाँलाई चाहिँ अध्यक्षज्यूबाट प्रस्तावित मेयर पनि हो उहाँ। धरान 4का निवर्तमान अध्यक्ष तथा प्रस्तावित मेयरका उम्मेदवार धनबहादुर राई, हजुर नमस्कार।
नमस्ते।
अभियानमा
अभियान
के छ अध्यक्षज्यू पछिल्लो अवस्था? तपाईँको सङ्गठन विस्तार, टोल भेलाहरूमा सक्रिय हुनुहुन्छ, यो अभियानमा पनि कुदिरहनु भएको छ।
हाम्रो त्यति साह्रो स्पिडमा गएको छैन, सामान्य भेटघाट हुँदैछ। अब वार्ड के अरे कमिटी पनि 6-7 वटा बाँकी नै छ।
हजुर।
अब आज त 9 गते 4 3 को 10 बजे गर्ने भनेको छौँ, अनि आइतबार 15 को गर्ने भनेको छौँ। त्यसो गर्दाखेरि 5वटा वार्ड बाँकी अझै रहन्छ, 7, 9, 12।
ए आज 3 नम्बर वडा गठन हुँदैछ
आज 3 नम्बर, आइतबार चाहिँ 15 नम्बरको भनेको छ। अनि त्यसले गर्दा अझै 2 त्यहाँदेखि रहने कुरा 2, 7, 9, 10, 12 होला, बाँकी अझै रहन्छ।
भनेपछि
हाम्रो पुरा कमिटी नै गठन भइसकेको छैन, अनि टोल कमिटी त अब बिस्तारै गर्छौँ होला भन्ने लाग्छ।
अब हुन त अब चुनाव त निकै पछि नै होला अथवा कहिले हुन्छ टुङ्गो भएको छैन, तर एउटा चुनावी माहौल चाहिँ श्रम संस्कृति पार्टीले धरानमा गरिरहेको छ
अलिअलि भेटघाट कार्यक्रमहरू हुँदैछ।
है। कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब अहिलेसम्म ठिकै छ भन्ने छ, बजारभित्र चाहिँ छिरिएको छैन।
हजुर,
अब बजारभित्रको व्यापारीहरूसँग होइन अब चाहिँ भेटघाट हाम्रो भएको छैन खासै गरी। एकचोटि अस्ति पुरानो बजारमा भेट भयो, त्यस पछाडि चाहिँ भएको छैन, तर पनि त्यहाँ पनि जाने भन्ने कुरा छ। हरेक अभियानमा लागिरहेछ।
भनेपछि अभियानमा लागिरहनु भएको छ।
हजुर,
यो अहिलेको यो सरसफाइ अभियानको कुरा गर्दा आज अलिकति कम छ नि, तपाईँ कसरी यसलाई
आज हामी उताबाट आउनेलाई पानीले छेक्यो, ठुलो पानी पऱ्यो, यता त पानी परेन छ, म त उता जस्तै पानी पऱ्यो होला भन्ने बुझेँ। त्यो एउटा कुरा। अर्को चाहिँ अलिक नोटिस पनि कम भइरहेको छ क्या, तपाईँको जानकारी नै कम छ, लोकेसनै कहाँनिर भने पत्ता लाग्दैन। अनि त्यो भएर पनि हो। एउटा चाहिँ नोटिस चाहिँ अब यो आउनेको चाहिँ यसरी गर्ने भनेर अलिकति नोटिस प्रभावकारी गर्नुपर्छ भन्ने लाग्छ। नभए चाहिँ गत बेला त जस्तो अस्तिको गएको हप्तातिर त एकदम राम्रो थियो।
अहिले घटेको कारण त त्यही हो है। सम्पूर्ण दर्शकहरूलाई, मतदाताहरूलाई, धरान नगरका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ नोटिसै जस्तो लाग्छ।
अब
हामी क्रमशः लाग्छौँ। अहिले चुनावको मुखमा राखेर आएर प्रलोभन देखाउने, लालिपत देखाउने मान्छे र संसदीय पार्टीको श्रमदाताहरूको एक्टिभिटिज क्रियाकलापलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ, गरिरहनु भएको छ भन्ने कुरा म पूर्ण विश्वास छु। अहिले तपाईँलाई हरेक किसिमको चाहिँ प्रलोभन देखाउँछ, हरेक किसिमको चाहिँ कहिल्यै जिन्दगीमा तपाईँको घर दैलोमा नआइपुगेको मान्छेहरू आएर तपाईँलाई भन्दैछ, दिँदैछ, केही कुराहरू होला, केही आश्वासन गर्दै होला।
त्यो तपाईँले त्यो कुरामा सजग र सचेत रहनुहुन्छ भन्ने कुरामा हामी पूर्ण श्रमदाताको तर्फबाट, श्रम संस्कृतिको तर्फबाट यहाँहरूलाई हामी एकदम विश्वास गर्छौँ। अब भन्छन् नि त, माग्ने जोगीले खरानी झसी झसी आउँछन् अरे क्या, कतिचोटि आउँछन्। त्यो कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ। जनताले अब पनि मूल्याङ्कन गरेन र अब पनि जनताले चाहिँ सोचेन, अब पनि जनताले बुझेन भने चाहिँ जनताले फेरि दुःख पाउने कुरा त छँदै नै छ। हिजो हामीले जुन खालको धरानबाट त हामीले संसदीय पार्टीका माटोलाई जिताएर पठायौँ, अन्य क्षेत्रबाट जो घन्टीलाई जिताएर पठाउँदाखेरि कस्तो अवस्था आइरहेको छ। अब अन्य अहिले धरानमा पनि अब धेरै प्रतिस्पर्धा चाहिँ एकदम कडा भइरहेछ। उहाँहरूको भिजन चुनावी माहौलको टाइममा मात्रै भिजन गर्ने, देखाउने, काम देखाउने जस्ता कुराहरू, दिने कुराहरू, आर्थिक सहयोग कुरा, सामानहरू सौजन्यहरू गरेको कुरा छ नि, ती कुराहरू चाहिँ के का लागि दिइरहेछन् भन्ने कुरा चाहिँ तपाईँहरू रिसिप्ट लिनुहोस् होइन, त्यहाँबाट लिनुहोस्, त्यो लिने कुरा दिने मान्छेले दिएको कुरा लिनुहोस्, तर सोचेर भोट हाल्नुपर्छ भन्ने कुरामा सजग र सचेत गराउन चाहन्छु म।
दर्शक महानुभाव, अब भने चाहिँ हामी ठ्याक्कै यो पुतली लाइनमा आइसकेका छौँ र यहाँनिर अब अध्यक्षज्यूले सम्बोधन गरेर आजको यो समापन हुँदैछ। र यो आचार्य लाइन तल्लोपट्टि जाने बाटो र यो चाहिँ अर्को तपाईँको चाहिँ यहाँनिर चाहिँ यो हाम्रो कुन्दन श्रेष्ठ दाईको घर अगाडि छौँ हामी, युनिक ट्राभल्स एन्ड टुर्स।
ल
समापन हुन गइरहेको छ। अब अहिले चाहिँ यो अभियानको यहाँनिर आजको सरसफाइ अभियानमा कति बजी हुनुहुन्थ्यो भन्ने कुरा यहाँ देखिरहनु भएको छ तपाईँहरूले है।
सबैजना ल आउनु न माथि, मजाले बस, कुन बाटो बस तिम्रो फोटो खिच्ने बोल्छु त, बोल्नु त अलिक एकछिन लाग्छ नि त, पहिला फोटो खिच्ने हो।
अलिकति सङ्ख्या घट्दैछ।
अनि फोटो खिच्नु यहाँ मेरो पनि पहिला फोटो पो ल, ल फोटो खिच्नु त पहिला यसमा। ए ल ल ल ए ल।
उहाँले गर्नु।
अभियन्ताज्यूहरूमा आज हाम्रो सदा झैँ सफाबारको अभियान आज हामीले धरान 8 यो सिद्धार्थ मार्गबाट यहाँ धरान 9
सिद्धार्थ मार्गबाट पुतली लाइन।
पुतली लाइनको आयामी चोकसम्म हामीले गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो मिडिया मार्फत नआउनेहरूलाई, आउनेहरूलाई सबैलाई थाहा छ, नआउनेलाई यो जानकारी हो। त्यस कारणले गर्दा आज तपाईँहरूको अमूल्य समयलाई थाँती राखेर हाम्रो अभियानलाई सफल बनाउनको लागि तपाईँ सम्पूर्ण अभियन्ता साथीहरू, श्रमदाताज्यूहरूलाई हाम्रो मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आउने साथीहरूलाई भन्दा नआउने साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले हाम्रो अभियान म नआएर यो अभियान रोकिने होइन, म नआउँदा यो अभियान असफल हुने होइन। यहाँ यस्तो कसैले हामीले हावाजहाज उडाएको छैनौँ, कसैले फाइटर उडाएको छैनौँ। हामी सबैले मिलेर हाम्रो धरानलाई सुन्दर र सफा राख्ने हामी सबैको दायित्व बराबर रहेको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासीहरूको बृहत उपस्थितिको हामी आशा राखेका छौँ र हामीलाई विगतमा तपाईँहरूले साथ दिइरहनु भएको छ, आज पनि दिनुहुनेछ र भोलि पनि दिनुहुनेछ भन्ने म विश्वास छ। र आज हाम्रो बेलुका यही भानुचोकमा हाम्रो एमके बाङदेलजीले हाम्रो भानुचोक सरसफाइ अभियान छ, त्यहाँ पनि तपाईँ सम्पूर्ण नगरवासीहरूको बेलुका ठिक 6 बजे उपस्थित रहोस् भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र आज हाम्रो धरान 15 निराजन बस्तीमा ठिक दिनको 1 बजे हाम्रो फुलमाया लामाज्यूको घर हामीले बुझाउँदैछौँ, जिम्मा लाउँदैछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताहरू, नगरवासीज्यूहरू, पत्रकार साथीहरू, अभियन्ताज्यूहरू सबैजनाको ठिक 3 बजे उपस्थिति रहोस् भन्दै यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु। त्यसै गरी भोलि हाम्रो लोटस कार्यक्रम चाहिँ यही धरान 9 को बगैँचा चोकमा रहने भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण अभियन्ताज्यूहरूको, नगरवासीज्यूहरू र श्रमदाताज्यूहरूको, पत्रकार साथीहरूको उपस्थिति ठिक बेलुका 5 बजे बगैँचा चोकमा रहनेछ भन्ने मैले जानकारी गराउँदै आज हाम्रो यो सरसफाइ अभियानमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई, आउने साथीहरूलाई भन्दा नआउने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। सबै के हो, फुलमाया लामाको निराजन बस्ती, धरान 15 को निराजन बस्तीमा तपाईँहरू ठिक दिनको 1 बजे हाम्रो कार्यक्रम छ। त्यसकारण तपाईँ सम्पूर्ण पत्रकार साथीहरू।
अभियन्ता साथीहरू, यो घर जिम्मा लिएर बनाउने साथीहरू सबैजनालाई ठिक दिनको 1 बजे निराजन बस्तीमा उपस्थित भइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।
दर्शक महानुभाव, यसो गर्दै आजको श्रम अभियान अन्तर्गत यो सरसफाइ सफाबार यहीँ सकिएको छ र आज फुलमाया तामाङको घर हस्तान्तरण हुँदैछ। त्यो हस्तान्तरण पछाडि यो पनि सूचना जारी गरेको छ। आज दिनको 1 बजे भनेको छ र श्रम अभियान र श्रमदाताबाट बनेको यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छ। हस्त, नमस्कार, जय धरा।